दर्शकहरू नमस्कार, तपाईँ हेर्नुहुन्छ रेड एफएम 101 मेगाहर्ज विराटनगर र म प्रसदा प्रेम पाठक। अन्तर्वार्ता लिने सिलसिलामा आज हामी विराटनगर महानगरपालिकामा आएका छौँ र आज हामी समक्ष विराटनगर महानगरपालिकाका मेयर नागेश खनालजी हुनुहुन्छ। मेयर, हजुर स्वागत छ।
धन्यवाद।
कहाँदेखि सुरुवात गरौँ? केन्द्र सरकार, प्रदेश सरकार कि स्थानीय सरकार?
अब म त स्थानीय सरकार, स्थानीय सरकारकै कुरा गर्दा राम्रो हुन्छ होला।
ए, त्यसो भए
तर अब केन्द्र सरकार यस्तो हुन्छ, के हुन्छ भने स्थानीय सरकार आफैमा फङ्सनिङ हुँदैन होइन। केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचमा चाहिँ समन्वयकारी भूमिका भयो भने चाहिँ रिजल्ट छिटो पनि आउँछ होइन, राम्रो पनि आउँछ। तर अब त्यो हामीले स्थानीय सरकारको मात्र कुरा गर्दाखेरि स्थानीयले के गर्यो भनेर भन्दाखेरि चाहिँ फेरि यो दुईटा सिलसिला नजोडिकन स्थानीय सरकार चाहिँ अब अलिकति चाहिँ के भन्छ परिपूरक हुँदैन। त्यसले गर्दाखेरि पनि पूरक हुनको लागि चाहिँ दुईटाको विषयमा चाहिँ छलफल हुनैपर्छ जस्तो लाग्छ।
र कतै न कतै हजुर पनि जिल्ला उपसभापति हुनुहुन्छ, त्यो पदको पनि गरिमा लाई राखेर हामीले चाहिँ पहिला केन्द्र सरकारको लागि हामीले छुन चाहे।
हुन्छ, ठिक छ।
जुन किसिमको राजनैतिक अस्तव्यस्तता विगतको 2 महिनामा हेरियो होइन, त्यसबारेमा हजुरको के टिप्पणी छ?
अब यो डेमोक्रेटिक सिस्टम र पार्लियामेन्ट्री सिस्टम जुन चाहिँ हामीले चाहिँ कन्स्टिट्युसनली अप्नायौँ होइन, 62 63को आन्दोलनले जुन दिशानिर्देश गरेर जुन तरिकाले चाहिँ हामीले कन्स्टिट्युसन पायौँ अथवा संविधान पायौँ, त्यही अन्तर्गतको चाहिँ चलखेल हो। यो त स्वाभाविक हुने नै थियो, आज न त भोलि हुन्छ। अब यो सरकार आएको छ, यो सरकार पनि चाहिँ के भन्दाखेरि दियो। अब एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले हाम्रो इलेक्टोरल सिस्टमलाई कस्तो खालको बनायो र कस्तो खालको बनाउने भन्ने कुरा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दछ कि एउटा गभर्मेन्ट जुन आउँछ त्यसले चाहिँ कमसेकम मिनिमम चाहिँ के भन्छ 5 इयर्स रुल गर्न पायो भने चाहिँ अनि स्टेबिलिटी हुन्थ्यो देशमा। त्यो स्टेबिलिटी चाहिँ गभर्मेन्ट स्टेबल नभएको कारणले गर्दाखेरि देशले पाइरहेको छैन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामीले अब सबै क्रान्ति गरिसक्यो, अब आर्थिक क्रान्ति गर्ने भनेर भन्छौँ, भौतिक विकासको क्रान्ति गर्ने भनेर भन्छौँ, तर यो गर्नको लागि त एउटा स्टेबल सरकार त चाहियो नि। त्यो स्टेबल सरकार जबसम्म हुँदैन तबसम्म चाहिँ यो प्रब्लम पर्सिस्ट गरिरहेको छ। त्यस कारण पनि मेरो विचारले अब केन्द्र सरकारलाई 2/3को बहुमत पुर्याएर चाहिँ के भन्छ नियमावली चेन्ज हुन्छ संविधानमा। त्यस कारण चाहिँ नि अब त्यस्तो खालको स्टेबल गभर्मेन्ट आएर इलेक्टोरल सिस्टमलाई रिफर्म गर्न सकियो र 5 वर्षसम्म चाहिँ गभर्मेन्ट टिक्न सक्यो भने चाहिँ अनि त्यसपछि हामीले आर्थिक उन्नतितिर, आर्थिक प्रगतितिर, देशको समुन्नतितिर चाहिँ हामी जान सक्थ्यौँ भन्ने कुरा मलाई लाग्दछ। मेरो आफ्नो व्यक्तिगत विचार हो त्यो।
तर जब हजुरले थाहा पाउनुभयो कि अब केन्द्र सरकारमा कङ्ग्रेस रहेन, हजुरको रिएक्सन के?
हामी खुसी छौँ, म त एकदमै खुसी छु। मेरो व्यक्तिगत कुरा गर्नु चाहिँ म साह्रै खुसी छु। एक त कन्जर्भेटिभ डेमोक्रेट बन्न सक्दैन र डेमोक्रेट कन्जर्भेटिभ बन्न सक्दैन र जुन तरिका चाहिँ कोलिसन थियो हामीहरूको, त्यसमा चाहिँ कन्जर्भेटिभ पनि मिक्स थियो, सँगसँगै चाहिँ कन्जर्भेटिभले लिड गरेको देखिन्थ्यो, सँगसँगै चाहिँ डेमोक्रेट पनि सामेल भएको देखिन्थ्यो। अनि हामी चाहिँ के भन्थ्यौँ भन्दा कम्युनिस्ट र काङ्ग्रेस एकै हौँ भनेर भन्थ्यौँ हामी, त्यो गलत थियो। त्यस कारण चाहिँ नि आजको दिन हामी उभिएर गर्व साथ चाहिँ हामी काङ्ग्रेसी हौँ, हामी काङ्ग्रेसभन्दा बाहिर कुनै पनि कुरा गर्दैनौँ भनेर भन्दाखेरि चाहिँ साह्रै गर्व लाग्छ मलाई र जे भएको छ बडो राम्रो भएको छ भन्ने मलाई लाग्दछ।
तर आउने दिनहरूमा पनि गठबन्धन हुने सम्भावना छ नि त, 2084 भन्दा नजिकै छ होइन?
होइन, हाम्रो त महासमितिको बैठकले त स्पष्ट दिशानिर्देश गरेको छ नि त। के भनेको छ भन्दाखेरि चाहिँ नि गठबन्धन नगरिकन पार्टीले चाहिँ नि एकल रूपमा चाहिँ नि चुनावमा जाने अथवा चाहिँ नि एकल रूपमा चाहिँ के भन्छ संसदमा पेश हुने भनेर भनेपछि त त्यो नहोला। त्यस कारण चाहिँ हामी गठबन्धनको पक्षमा होइन कि हामी चाहिँ गठबन्धनको विपक्षमा हो र हामी डेमोक्रेटिक फोर्सेसहरू चाहिँ एक ठाउँमा उभिएर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मान्यता सहितको हामीहरूको चाहिँ धारणा हो।
हजुरले स्टेबिलिटीको कुरा गर्नुभयो, के लाग्छ प्रदेश सरकार रहन्छ रहँदैन?
प्रदेश सरकारको पनि जटिल छ अवस्था। के छ भन्दाखेरि तपाईँको चाहिँ नयाँ गभर्मेन्ट फर्म हुन नसक्ने परिस्थिति छँदैछ, सँगसँगै चाहिँ नि इलेक्सनमा जाने सम्भावना पनि छँदैछ। त्यस कारण अहिले भनिहाल्ने परिस्थिति छैन, तर अब जसरी चाहिँ के भन्छ घटनाक्रमहरू अनफोल्ड हुँदै जान्छ त्यो हिसाबले चाहिँ नि जे आउटकम आउँछ त्यसलाई स्वीकारेर अगाडि बढ्ने बाहेक विकल्प छैन जस्तो लाग्छ।
तर नैतिकताको हिसाबले हेर्ने हो भने माननीय मुख्यमन्त्री केदार कार्कीजीले राजीनामा दिनुपर्छ।
किन उहाँले किन दिने? केन्द्रमा गठबन्धन तोड्ने अनि गठबन्धनका पार्टीका चाहिँ साथीहरूले चाहिँ के भन्छ मन्त्री परिषदबाट राजीनामा नदिने, उनीहरूको नैतिकता नहुँदा हुँदै हामी अर्काको नैतिकताको विषयमा किन प्रश्न उठाउने? नैतिकता भएको त माओवादीमा सरकारमा सामेल भएका माओवादीहरूले त हिजै राजीनामा दिएर जानुपर्ने होइन र? उहाँहरू चाहिँ राजीनामा अनि अर्काले चाहिँ के भन्छ, अर्कालाई चाहिँ के भन्छ नैतिकताको दुहाई दिन त पाइएन नि त। पहिले आफू त शुद्ध हुनु पर्यो।
यो एक थरी शुद्ध छैन। कोलिसन केन्द्रमा अर्कै छ, प्रदेशमा अर्कै छ। अनि केन्द्रमा भएको कोलिसनले चाहिँ यहाँ मान्दिनँ भनेर भन्न पाइन्छ। अनि त्यो नैतिकता नभएकाले त्यहाँ बसिराख्दाखेरि मुख्यमन्त्रीलाई किन नैतिकताको चाहिँ प्रश्न चिन्ह उठाउने? उहाँ त के भन्दाखेरि निर्दलबाट उठेर चाहिँ जित्नु भयो नि त। उहाँले के भन्दा धारा 5 अन्तर्गत उहाँले चाहिँ व्यक्तिगत भोट पाएर जित्नु भएन र। अनि त्यो पाइसकेपछि त नैतिकताको कहाँ कुरा उठ्छ र? त्यो उठ्दैन। उहाँले चाहिँ सरकार चलाउनु पर्छ भन्ने नै हो मान्यता मेरो।
अब स्थानीय सरकारतिर विराटनगर महानगरपालिका खोज्न चाहनुभयो धेरै कुरा तर भएनन्, जस्तै पार्किङका कुराहरूमा धेरै कुरा होइन, 2 पाङ्ग्रे पार्किङ राख्नुभयो, 4 पाङ्ग्रे पार्किङ राख्नुभयो, तर कतै कतै व्यापारीहरूको विरोधको कारणले त्यो पार्किङ व्यवस्था सफल हुन सकेन।
अनि यो तपाईँहरूले हाम्रो महानगरपालिकाको मर्मै बुझेन कसैले। वास्तवमा व्यापारीहरू भनेको हुन् हाम्रै जनता हो नि त, होइन? हिजो हामीलाई निर्वाचित गरेर पठाउने जनता उनै हुन् नि त। व्यापारीहरू पनि त समुदाय एउटा त हो नि त। उहाँहरूले के भन्नु भन्दाखेरि मेयर साहब एक्सपेरिमेन्ट गर्नुहोस्, आपत्ति छैन, हामी लिखित पनि दिन्छ तपाईँलाई, तपाईँ बाटो खाली गरिदिनुहोस्, हामीलाई कुनै आपत्ति छैन भने उहाँहरूले लेखेर दिनुभयो हामीलाई। मलाई चाहिँ दिनुभयो उहाँले महानगरपालिकाको त्यो बैठक हलमा बसेर उहाँहरूले सिग्नेचर गर्नुभएको छ, मसँग माइनिटिङ छ बकाइदा। अब उहाँहरूले बिचमा के भन्न थाल्नु भन्दाखेरि हाम्रो त सटर पनि खाली जान लाग्यो, व्यापार प्रवर्धन भएन, महानगरपालिकाले चासो राखिदिएन, मेयर साहब लौ न यो चाहिँ के भन्छ सटर त कमसेकम भरिभर हुने उपाय गरिदिनुहोस् न भनेर भन्दाखेरि ल ठिकै छ पार्किङलाई साइड लाउँ, पहिले जोगबनीमा जोगबनी नाकालाई बन्द गरौँ भनेर भने हामीले। त्यसको लागि चाहिँ नि सम्बन्धित निकायहरू सबैलाई बोलाएर समन्वयकारी भूमिका खेलेर महानगरपालिकाले समन्वयकारी भूमिका खेलेर है फेरि हामीले के गर्यौँ भन्दाखेरि भन्सार बन्द गराउने निर्णय गरायौँ। अब भन्सार बन्द भएपछि के भयो भन्दाखेरि जति पनि चाहिँ के भन्छ इन्ट्रेस्ट भएका मान्छे त्यो व्यक्तिहरू थिए, उहाँहरूले के भन्न थाल्नु भन्दाखेरि महानगरपालिकाको निर्देशनमा बन्द भएको भन्नु। अर्थ मन्त्रालयको अन्तर्गतमा भएको कारणले महानगरपालिकाले डिक्टेट गर्दा चल्छ र? चल्दैन नि त, होइन? त्यहाँनिर एउटा त्रुटि भयो। अब त्यो गरिसकेपछि के भयो, त्यसको इम्प्याक्ट के भने बजार चाहिँ नि अलिकति चल्न थाल्यो भनेर चाहिँ व्यापारीहरूले भन्न थाल्नुभयो। त्यो हामी खुसी नै थियौँ। अब एक महिना डेढ महिना भएपछि त अर्थ मन्त्रालयबाट आएको निर्देशन त थिएन, निर्देशन त महानगरपालिकाले समन्वयकारी भूमिका खेलेर चाहिँ डेढ महिना बन्द भयो। त्यसपछि कुकुलो भयो, फेरि कुकुलो फेरि व्यापार चल्न छोड्यो। व्यापारीहरू के भन्न थाल्नु भने लौ नाइ चाहिँ अब चाहिँ केही गर्न सकिने नाइ हो, अब के गरिदिनु पऱ्यो भने बजार चाहिँ खोलिदिनु, पार्किङ खोलिदिनु पऱ्यो हजुर, त्यति खोलिदिएपछि चाहिँ हामीलाई चाहिँ सहज हुन्छ भनेर भन्नुभयो। अब हामीलाई निर्वाचित गरेर पठाउने जनताले रिक्वेस्ट गरिसकेपछि हामी कसको लागि आएको त डेलिभर गर्न? त्यही जनताको लागि आएको नि हो भने हामीले ल है तपाईँलाई असहज हुन्छ भने पार्किङ खोलिदिन्छौँ भनेर हामीले पार्किङ खोलिदियौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको बजार फस्टाउँछ भने हामी किन बाधक बन्ने त, होइन? हाम्रो अन्तर्गत चाहिँ भन्सार कार्यालय पनि नपर्ने, त्यहाँ पनि हामी के भन्छ बन्द के भन्छ त्यहाँनिर चाहिँ के भन्छ त्यहाँबाट आउने जाने चाहिँ सामानहरू बन्द गर्न नसक्ने र बजार पनि हामीले चाहिँ के भन्छ चल्न नदिनु त राम्रो भएन। त्यस कारण पनि हामीले पार्किङ खोलेको हो एक, होइन? अब पार्किङ खोल्यौँ हामीले, सुन्नुहोस् है, तपाईँहरूको लागि छ, पार्किङ खोल्यौँ के को लागि खोल्यौँ भनेर भन्दाखेरि आज प्रष्ट भनेको छु मैले, व्यापारीहरूलाई मर्का पर्यो, पिर पर्यो, व्यापारीहरूले चाहिँ के भन्छ आफ्नो व्यापारलाई प्रवर्धन गर्न पाएन, दुई रोजगारी बढेन, व्यापार बढेन, फस्टाएन, लौन खोलिदिनु पर्यो भनेको कारणले खोलिदियो हो नि त। अनि तपाईँहरू के लेख्नुहुन्छ भन्दाखेरि महानगरपालिका एउटा पछि अर्को निर्णयबाट पछाडि हट्दै भनेर लेख्नुहुन्छ। तपाईँहरू के कारणले लेख्नु भनेको? आखिरमा यही जनताको लागि गर्ने, तपाईँले लेख्नु पनि यही जनताले पढ्ने होइन। तपाईँले लेख्ने, तपाईँले बोल्ने, तपाईँले देखाउने त यही जनताको लागि हो नि त। मैले पनि त गर्ने त त्यही जनताको लागि हो। अब जनताले भनेको कुराले नमानेर हामीले चाहिँ के भन्छ अथोरिटेरियन स्टाइलले चाहिँ के भन्छ अनडेमोक्रेटिक स्टाइलले म जे भन्छु त्यही मात्र हुन्छ, त्योभन्दा बाहिर कसैको सुन्दिनँ भनेर मैले पाउँछु त? गर्ने त उनीहरूकै लागि हो नि त। त्यस कारण पनि हामीले त्यो के भन्दाखेरि पार्किङ खोलेको कि व्यापार प्रवर्धन होस्, व्यापार फस्टाओस्, रोजगारी बढोस् भनेको कारणले गरे हो नि।
बढ्यो।
मूल्याङ्कन गर्नुहोस् न तपाईँहरू गएर बजारमा, हिजोभन्दा त राम्रै भयो होला। त्यसै कारण उहाँले त्यही भन्नुभयो, यो गरेपछि खुल्छ भन्नु त खुल्यो होला।
तर कतै न कतै
आजसम्म कम्प्लेन गर्न चाहिँ आउनु भएको छैन।
तर उपभोक्ता समिति पनि गठन भएको छ, कालो बजार त रोकियो नि त।
कालो यस्तो छ यार।
जोगबनीमा पर्ने 1800 चामल यता विराटनगरमा 300 पर्छ। उपमेयरज्यूको नै अध्यक्षतामा समिति गठन भएको छ, तर त्यो त कन्ट्रोल हुन सकेन नि त। सो कसरी भन्न सकिन्छ जोगबनीको नाका नै बन्द छ अथवा त्यहाँबाट सामान आयात निर्यात गर्न सकिँदैन भनेर? त्यो त सम्भव छैन नि त अहिले।
तपाईँले कालोबजारी बढेको छ भनेर भन्नु म मान्न तयार छैन, प्रमाणसहित भन्नु पर्यो।
होइन, प्रमाण त छैन कोहीसँग, खालि चाहिँ हामी रेटको कुरा गर्छौँ। रेट त नेपाल सरकारले डिटर्माइन गरेको रेट हो नि, हामीले बनाएको रेट हो र? हामी महानगरपालिका स्थानीय सरकारले बनाएको रेट त होइन नि त। त्यो त नेपाल सरकारले गभर्न गर्ने चिजबाट बनेको रेट हो नि त। त्यो रेट त अधिराज्यभरि सबैले पालना गर्ने रेट हो नि त, हामीले बनाएको होइन नि त्यो त, होइन। स्वाभाविक चाहिँ के भन्छ, जोगनी गएर तपाईँले चिनी किन्दाखेरि 65 रुपियाँ किलो पाउनुहुन्छ भने यहाँनिर तपाईँले चाहिँ 150 रुपियाँ हालेर किन्नुपर्छ, होइन। हामीलाई पनि थाहा छ यो कुरा। तर के छ भन्दाखेरि गभर्मेन्टले त्यही पोलिसी अप्नाएपछि त हाम्रो केही लागेन नि त। हामीले रिफर्म गर यसलाई चाहिँ के भन्छ मिनिमम प्रफिट राखेर चाहिँ म्याक्सिमम सेल्स हुने गरी गर भनेर भन्छ हामी। तर अब अर्थमन्त्री एक एक महिनामा चेन्ज हुन्छ, दुई दुई महिनामा चेन्ज हुन्छ, त्यसले गर्दाखेरि पोलिसी चाहिँ चेन्ज हुन पाउँदैन, होइन। पोलिसी चेन्ज नभएको कारणले पनि के भन्छ, अब अहिले चाहिँ के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ गृहमन्त्री आउनु भएको छ, अनि उहाँले चाहिँ के भन्दाखेरि कडा निर्देशन दिनुभएको छ प्रशासनलाई, भन्सार चाहिँ एकदम टाइट हुनु पऱ्यो भनेर लगाइदिनु भएको छ अरे। अब भन्सार टाइट छ, अघि बिहान म भन्सार गएको थिएँ, सबैजनाले घेरेर चाहिँ हामीले खान पनि दिएन, लाउन पनि दिएन भनेर उफ्रिनु भयो। आखिरमा के छ भन्दाखेरि भन्सारलाई टाइट गर्ने भन्दा पनि बजारको रेटमा टाइट गरौँ न, होइन। त्यहाँको रेटसँग कम्पिटिसन गर्ने रेट हामी राखौँ न, अनि त्यसले सहजता ल्याउला नि त। त्यसै हाम्रो चाहिँ आग्रह के भन्दाखेरि नेपाल सरकारलाई अथवा चाहिँ केन्द्र सरकारलाई के हो भन्दाखेरि कम्प्रोमाइज गरौँ, होइन। तर के भन्दाखेरि यतिसम्म पनि कम्प्रोमाइज नगरौँ, होइन। त कम्प्रोमाइज गर्ने कस्टमा चाहिँ के भन्दा उनीहरूको रेटसँग हाम्रो रेट पनि कम्पिटेटिभ होस् न, अनि त्यसपछि चाहिँ हामी कहाँ आउँछ नि त मान्छेहरू किन्न, नत्र किन आउँछ हामी कहाँ? उहीँ सस्तो पाउँछ नि त, चोरेर छलेर कप्टेर त उहीँबाट लिएर आउँछ नि त। त्यस कारण केन्द्र सरकारले नै पोलिसीमा चाहिँ चेन्जेस ल्याउनुपर्छ जस्तो लाग्छ मलाई यस विषयमा।
हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब विराटनगर महानगरपालिकाको लगभग यस कार्यकालको 2 वर्ष बितिसक्यो, होइन? अब 3 वर्ष अझै छ।
हो,
के छ कार्ययोजना, भावी कार्ययोजना?
यस्तो छ हेर्नुहोस्, हामीसँग रिसोर्सेस एकदम कम छ, होइन। हामीसँग साधन स्रोत एकदम सीमित भएको कारणले गर्दा र जनताको चाहना असीमित छ। स्थानीय सरकारको रूपमा हामीले चाहिँ स्थानीय तहको रूपले हामीले फङ्सन गर्दाखेरि चाहिँ नि हामीले धेरै बाधा अडचनहरू पाउँछौँ। नेपाल सरकारको यस्ता यस्ता पोलिसिजहरूले गर्दाखेरि पोलिसिजहरू जस्तो टेन्डरको प्रक्रियाको कुरा भयो, खरिदको प्रक्रियाको कुरा भयो, यसमा चाहिँ जटिल चाहिँ के भन्छ पोलिसिजहरू छ। त्यसले गर्दा नि हामीलाई चाहिँ बाधक कुराहरू धेरै छन्। तर पनि हामीले चाहिँ के भन्दाखेरि विराटनगर महानगरपालिकालाई धेरै पैसामा धेरै काम गर्न नसके पनि कमसेकम देखिने गरी, जनताले महसुस गर्ने गरी हामीले सुर्तीजन्य पदार्थ बन्द गऱ्यौँ, होइन। हामीले के भन्यो भने सुर्तीजन्य पदार्थ सार्वजनिक ठाउँमा बेचबिखन गर्न नपाउने, सेवन गर्न नपाउने भनेर भन्यो। अब अहिले चाहिँ अदालत कहाँ गएर चाहिँ व्यापारीहरूले चाहिँ त्यसबाट स्टे अर्डर ल्याएर चाहिँ के भन्दा फेरि पनि खोलिदिनु भएको छ, होइन। यो त राम्रै गर्न खोज्दा खोज्दै पनि राम्रो गर्न नदियो नि त, होइन। एउटा निकायले राम्रो गर्दा गर्दै पनि के भन्छ एउटा सरकारी निकायले रोकिदिएको देखियो नि त, होइन। आखिरमा हामीले के को लागि बन्द गऱ्यौँ भनेर भन्दाखेरि सरसफाइको लागि मात्र त होइन, हेल्थ इस्यु पनि त सबभन्दा ठुलो म्याटर हो नि त। त्यस कारण चाहिँ यस्ता खालको पोलिसिजहरू जुन चाहिँ महानगरपालिकाहरूले लिएर आउँछन्, यस्ता खालको पोलिसीमा चाहिँ केन्द्रदेखि विभिन्न विभिन्न सङ्गठनहरू सबैले चाहिँ सपोर्ट गरिदिनु चाहिँ हामीले काम गर्न सहज हुन्थ्यो। अब यो जटिलता मैले अघि भने नि, कम्युनिकेसनको कुरा गरेँ नि सुरुमै, होइन। यो तीन तहको कम्युनिकेसन र सँगसँगै चाहिँ अन्य भएका चाहिँ अफिसेसहरू जति छन्, जुन चाहिँ स्वायत्त छन् अथवा चाहिँ जे छन्, सबैको बिचमा चाहिँ कम्युनिकेसन भयो भने चाहिँ अनि यस्ता खालका कार्यहरू गर्न चाहिँ सहज हुन्थ्यो। अब हामीले त्यो बाहेक चाहिँ अन्य थुप्रै कामहरू गरेका छौँ। सरसफाइ हेर्नु भने विराटनगरमा आजको दिन त देशभरिबाट चाहिँ सरसफाइको उदाहरण छ भनेर चाहिँ अवलोकन गर्न आउनुहुन्छ। त्यसबाहेक चाहिँ हामीले चाहिँ पार्कहरूको लागि चाहिँ के भन्छ 5वटा पार्क हामीले बनिरहेको परिस्थिति छ, अर्को सालसम्म बनिसक्नेछ। अनि त्यस गरी चाहिँ रिङ रोडको एक चरण चाहिँ के भन्छ माथिपट्टि 12 करोड रुपियाँको टेन्डर खुलिसकेको छ। त्यता खानेपानीको योजना आइरहेको छ, जाइकाले खानेपानी WHO स्ट्यान्डर्डको खानेपानी चाहिँ 2026-27 सम्म दिने भनेर भनेको छ। त्यसै गरी चाहिँ थुप्रै कामहरू भएको छन्। हिजो तपाईँ विराटनगर छिर्दाखेरि तपाईँले चाहिँ नि के भन्छ राति अँध्यारोमा विराटनगर छिर्दाखेरि तपाईँले चाहिँ नि के भन्छ गाडीको बत्ती बालेर हिँड्नुपर्छ। आज बिना बत्तीको तपाईँ विराटनगरभित्र बजारभित्र छिर्न सक्नुहुन्छ हाइवेबाट, होइन। दक्षिण भागमा, दक्षिण भूभागमा त म के घमण्ड साथ के भन्छु भन्दाखेरि दक्षिण भूभागमा तपाईँ प्लेनबाट चाहिँ सबभन्दा उज्यालो ठाउँ जुन देख्नुहुन्छ यो पूर्व भेगमा प्लेनबाट देख्दाखेरि त ठुलो देखिन्छ नि त, सबभन्दा उज्यालो ठाउँ नै विराटनगर भनेर चिनिन्छ। त्यस कारण हामीले थुप्रै कामहरू गरेका छौँ, देखिँदैन, आफ्नो ठाउँमा छ। हामीले ट्राफिक लाइट चाहिँ टेन्डर खोलिसकेका छौँ, 5वटा ट्राफिक लाइट हाल्न लागेका छौँ विराटनगरमा। अन्य थुप्रै कामहरू छन्, जस्तो पिच, त्यो नहरको पिच जुन चाहिँ के भन्छ त्यो केसलिया रोडसम्म पुगेको छ नि, त्यसलाई पनि एक्सपेन्ड गरेर चाहिँ त्यो जहाँसम्म नहरको बाटो छ त्यहाँसम्म पुर्याउने चाहिँ टेन्डर हामीले प्रक्रियामा अगाडि बढाएर चाहिँ टेन्डर खुलिसकेको छ। त्यसै गरी अरू अन्य थुप्रै कामहरू छ, जस्तो घर घरमा गएर चाहिँ 80 वर्षभन्दा माथिका वृद्धहरूलाई चाहिँ घरमै चाहिँ के भन्छ हेल्थ सेवा दिइरहेका छौँ हामीले, हेल्थ चेकअप सेवा दिइरहेका छौँ। त्यसबाहेक चाहिँ हरेक वार्डमा चाहिँ अहिले पनि हरेक वार्डमा चाहिँ आज 14 नम्बरमा थियो क्या, हरेक वार्डमा चाहिँ के भन्छ स्वास्थ्य शिविर भइरहेको छ। त्यसबाहेक चाहिँ शिक्षामा चाहिँ तपाईँले हिजो म आउँदा मैले लिँदाखेरि महानगरपालिकामा 3वटा स्कुलमा सामुदायिक विद्यालय मात्र चाहिँ के भन्छ एडमिसन नपाउने विद्यालय थियो भने आजको दिन 15वटा 16वटा विद्यालयहरूमा चाहिँ एडमिसन पाउँदैन विद्यार्थीले, किनभने स्तर बढेको छ होइन। यी सबै कुराहरू छन्, हामीले गरिरहेका छौँ, निरन्तरता दिइरहेका छौँ। तुरन्तको तुरन्तै त के भन्छ इफेक्ट देखिँदैन, तर लङ टर्ममा तपाईँहरूले भोलि हामी नहुँदाखेरि तपाईँले चाहिँ इफेक्ट महसुस हुने गरी चाहिँ हामीले विराटनगर बनाउन कोसिस गरिरहेका छौँ।
हजुरको दुई वर्ष कार्यकाललाई 10मा कति रेटिङ गर्नुहुन्छ?
अहिले त अब जबसम्म प्रोजेक्ट्सहरू सबै कम्प्लिसनमा आउँदैन तबसम्म त 4-5 अहिले दिन्न म। अर्को साल जब तपाईँहरूले देख्नुहुन्छ अनि आउनुहोस्, 10मा 10को कुरा गर्नु भयो भने 10मा 11को कुरा गर्नुला।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद।
हस् हस्।